नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईँको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि। नबिल ब्याङ्क, सँगै अघि।
रेमिटेन्स भनेर जस्तै अब it's been so 2 decades होइन, 2000sतिर कस्तो थियो कि रेमिटेन्स भन्ने शब्द त त्यतिखेर हजुरले फर्स्ट टाइम रेमिटेन्स भन्ने वर्ड कहाँ सुन्नुभएको थियो भन्नु त, यतिकै रेगुलर रूपमा गर्दाखेरि कि रेमिटेन्स?
मैले त त्यो कलेजको बेलातिर नै हो, कलेज युनिभर्सिटी सायद म एमबिए पढिरहेको बेलामा होला।
यहाँ रेमिटेन्स भनेर हामीले यो लेभलको रेमिटेन्स ड्रिभन इकोनोमी हुन्छ भनेर त कहिले कल्पना गरेका त थिएन होला।
थिएन, थिएन, थिएन,
हजुरले गर्नुभएको थियो त्यतिखेर स्ट्यान्डर्ड चार्टर्डमा जोइन गर्दाखेरि?
थिएन, थिएन। म अब के भने त्यो यस्तो पनि हो, अब जुन हिसाबको माइग्रेसन त्यसपछि फलो भयो नि त, त्यो बिजनेस झन् ठुलो भएर आयो। अब अहिले आएर तपाईँलाई चाहिँ रेमिटेन्सको इम्पोर्टेन्स इकोनोमीमा मात्रै भएन कि मैले देखिरहेको चाहिँ कस्तो भने ब्याङ्कहरूलाई पनि एउटा ठुलो डायस्पोरा, नेपाली डायस्पोरा जो चाहिँ ब्याङ्केबल छ। अब नेपालमा त तपाईँले हेर्नुभयो भने पपुलेसनभन्दा धेरै त account holder, bank account holder भइसक्यो। भनेपछि अब नयाँ अकाउन्ट कहाँ खोल्ने, नयाँ ट्रान्जेक्सन कहाँ गर्ने, पैसा कसले कमाइरहेछ भनेर भन्दा त हाम्रो ठुलो डायस्पोरा त नेपाल बाहिर छ। उनीहरूलाई हामीले फाइनेन्सियल मार्केटको नेटमा लिएर आउनु छ, क्यापिटल मार्केटको नेटमा लिएर आउनु छ। त्यसले गर्दाखेरि रेमिटेन्सको इम्पोर्टेन्स त्यताबाट पनि छ। Not only about dollar मात्रै आइरहेको होइन कि तपाईँको पैसा कमाइरहेको छ उनीहरूले यहाँ नेपालमा घर किन्न मन लाग्ला, कसै रिलेटिभलाई घर किन्न मन लाग्ला, गाडी किनिदिन मन लाग्ला होइन, अकाउन्ट खोल्न मन लाग्ला, एफडी खोल्न मन लाग्ला, कार्ड लिन मन लाग्ला, त्यो बिजनेस त छ नि। त्यसले पनि गर्दाखेरि ब्याङ्कहरू पनि इन्टरनेसनल एक्सपान्सनमा जानुपर्छ भन्ने मेरो विचार हो।
रेमिटेन्सकैमा जोड्छु म यसमा होइन। जस्तै अघि नै हामीले डलरको कुरा गर्दैछौँ फर इक्जाम्पल होइन, मैले विदेशबाट पैसा पठाउँदैछु भने होइन, अफकोर्स फर इक्जाम्पल मैले विदेशबाट $100 पठाउँदैछु भने होइन, आजको दिनमा कोही व्यक्ति जसले सुनिरहेछ होइन, उसले कुन च्यानलबाट चाहिँ नेपालमा पैसा पठाइरहेछ कि? यति धेरै मल्टिपल च्यानल्स भइदियो नि त होइन, उसको नजिकै जुन छ उसले त्यही युज गर्न थाल्छ क्या अरे, if I'm not mistaken होइन।
हो।
भइ चाहिँ कसरी रहेछ कि?
अब अहिले धेरै चाहिँ एप्लिकेसनबाट नै भइरहेछ होइन। अब सबै ब्याङ्कहरू र रेमिटेन्स कम्पनीहरूले पनि एपिआई गरेर एप इन्टिग्रेट गरेर उताको पार्टी र यता पार्टी धेरै जसो डिजिटल्ली नै भइरहेको छ। अब अहिले तपाईँको मैले अस्ति लास्ट टाइम पनि म दुबई, कतार सबैमा जाँदाखेरि त्यो तपाईँको रेमिटेन्स कम्पनी, त्यहाँको रेमिटेन्स कम्पनीहरूमा बाहिरसम्म लाइन हुन्थ्यो कि पहिला। अब अहिले छैन, लाइनै छैन, एकदमै कम छ मान्छेहरू होइन। अनि किन भन्दा डिजिटल्ली जसै इनेबल हुँदै गयो, त्यस कारणले अब चाहिँ सर डिजिटल्ली नै घरमै बसी पैसा पठाइरहेछन्। अब कुन ब्याङ्कको थ्रुबाट आउँछ, कुन रेमिटेन्स कम्पनीको थ्रुबाट आउँछ, कहाँ सेटलमेन्ट हुन्छ भन्ने कुरा डिफ्रेन्ट होला, तर धेरै जसो डिजिटल्ली नै भइरहेछ।
पहिला कस्तो थियो?
पहिला त त्यही लाइन बस्नु पर्थ्यो त्यहाँ गएर होइन। अब अझ कतिवटा ब्याङ्कहरूको मैले सुनेको, त्यो बेला म त्यो यो बिजनेस त हेर्दैन थिएँ, तर मैले सुनेको त्यहाँ नेपाली क्याम्पहरू जुन वर्कर क्याम्पहरूमा नै गएर ब्याङ्कहरू गएर खाता खोलाउने, रेमिटेन्सको फर्म भरिदिने, त्यहीँबाट कारोबार हुने, त्यहीँ पैसा लिने, त्यहीँबाट, त्यस्तो पनि हुन्थ्यो धेरै कुनै जमानामा। अब अहिले त सबै डिजिटली भइसक्यो।
मेजोरिटी कुरा डिजिटली भइसक्यो होइन। यसमा एक्सचेन्ज रेट के हुँदो रहेछ? जस्तै ब्याङ्क्सलाई डिफ्रेन्ट, रेमिटेन्स कम्पनीलाई डिफ्रेन्ट छ कि सबैलाई समान छ? लाइक अथवा विदेशबाट आउने भनौँ न, हाम्रो नेपालमा त विदेशी रेमिटेन्स कम्पनी पनि त छन् नि होइन, सबैलाई अलमोस्ट सेम छ?
अब रेगुलेसनले चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कको रेगुलेसनले सबै रेमिटेन्स ट्रान्जेक्सनहरूको एक्सचेन्ज रेट चाहिँ Foreign Exchange Dealer Association of Nepal फेडानले तोके बमोजिम हुन्छ भनेको छ। त्यो भनेको चाहिँ तपाईँको ब्याङ्कहरूको सबैको एभरेज रेट हो, त्यो अनुसार कारोबार गर्नुपर्छ भनेर भन्ने छ। तर पर्सनली मलाई तपाईँले सोध्नुहुन्छ भने प्राइसिङ भनेको मार्केटलाई छोडिदिनुपर्छ, डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गर्न दिनुपर्छ।
त्यस कारणले त्यो फेड अन एक्सचेन्ज रेटमै गर्नुपर्छ भनेर भन्दा त्यसले चाहिँ इफिसियन्सी ल्याएको छ कि छैन भन्ने कुरा हेर्नुपर्छ हामीले जस्तो मलाई लाग्छ।
फ्री मार्केट छैन यसमा।
फ्री मार्केट छैन।
सो एक हिसाबले भन्नु जसले सबसे बेस्ट सर्भिस दिएछ उसले अलिकति धेरै चार्ज गर्न पाउनु पर्यो, त्यही नै भन्नु खोज्नुभयो नि होइन कि?
होइन, चार्ज अब उसले अब त्यो डिमान्ड एन्ड सप्लाई, तपाईँ र मेरो बिचमा अब तपाईँले यति तिर्छु भनेर भन्यो भने मैले त्यो अनुसार गर्ने त हो नि होइन।
होइन, त्यो बाहेक त हुनै भएन होइन। कसरी चाहिँ कहाँबाट चाहिँ हामी यो लेभलको रेमिटेन्स ड्रिभन इकोनोमीमा पुग्यौँ जस्तो लाग्छ कि मलाई कहिले काहीँ फिल हुन्छ होइन। र सर्टन बिजनेसेसहरू त झन् कस्तो फस्टाएर गयो नि त होइन त। दुई डेकेडमा एक हिसाबले हेर्ने हो भने त यो दुई दशकमा त होइन, 20 वर्षको अन्तरालमा त remittance driven so many different companies त आजको दिनमा त त्यो multi millionaires and billion dollar company नै भइसक्यो होला होइन, अनाउन्स मात्र गर्न बाँकी छ होला होइन।
होला,
हजुरलाई लाग्छ यो पर्सनल रूपमा सोधेँ मैले कि हामी यो लेभलको रेमिटेन्स ड्रिभन हुन्छौँ भनेर
लाग्दैन थियो नि, लाग्दैन थियो। अब त्यो सिचुएसन अनुसार जसरी चाहिँ हाम्रो पोलिटिकल चेन्जेसहरूले गर्दा जुन मास माइग्रेसन भयो, देशभित्र तपाईँको चाहिँ काम अपर्च्युनिटी, इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू भएन, त्यस कारण मान्छेहरू विदेश गए, विदेशमा बस्न थाले। त्यसपछि हाम्रो अर्को सबभन्दा ठुलो त्यसपछिको इम्प्याक्ट भनेको हाम्रो एजुकेसनमा भयो होइन। एजुकेसन जुन +2 हुने बित्तिकै विदेश जाने, नेपालमा एजुकेसनको स्टेबिलिटी भएन। अब अहिले त तपाईँको चाहिँ धेरैजसो बिजनेसमा म्यानहरू, इभन ठुलो ठुलो एक्जिक्युटिभहरू पनि इन्टरनेसनल अपर्च्युनिटीहरू पाएर, कटारमा मैले जाँदाखेरि, अस्ति म कटारमा जाँदाखेरि कतिवटा ब्याङ्कको एक्जिक्युटिभहरू नेपाली छन्। हामीले त्यहाँ एउटा प्रोग्राम गरेका थियौँ, त्यहाँ बोलाएको थियौँ, इन्भाइट गर्दाखेरि म त I was surprise, नेपालीहरू एकदम रेपुटेड पोजिसनमा,
नेपालीहरू त्यो स्किल उहाँहरूले अक्वायर गर्दै हुनुहुन्छ।
त्यो एकदम रेपुटेड पोजिसनमा एकदम ठुलो ठुलो चेन होटलको ठुलो ठुलो एक्जिक्युटिभहरू, ब्याङ्कको एक्जिक्युटिभहरू, एयरलाइन्सको एक्जिक्युटिभहरू नेपाली छन्। भनेपछि त्यो किसिमको चाहिँ माइग्रेसन भएपछि त अब उनीहरूले कमाएको पैसा नेपाल पठाउने भए अनि रेमिटेन्स ड्रिभन इकोनोमी भयो।
त्यो एक हिसाबले हेर्दाखेरि आजको दिनमा सबैले क्याप्चर गर्न खोजेको त त्यही नै छ नि होइन। आज पनि कसैले यो सुनिरहेछ भने त कुनै ब्याङ्कले पनि क्याप्चर गर्न खोजेको छ, त्यसमा आफ्नो अलिकति पनि हाम्रो अलिकति त्यहाँ सेयर होस् भनेर होइन, रेमिटेन्स कम्पनीले पनि खोजेको छ होइन। त्यसलाई अझ चलायमान बनाउनको लागि र त्यसलाई अझ मलाई चाहिँ जहिले पनि के लाग्छ भने एन्ड युजरलाई त फाइदा हुनु पऱ्यो नि त, कस्टमर जसले पैसा पठाउँदैछ उसलाई अझ के के कुरा चाहिँ बेनिफिट दिन सक्छ होला कि रेमिटेन्स कम्पनी होस्, ब्याङ्क होस्, नभए किन नहोस् होइन, what benefit could be add to the customer के अझै बाँकी छ होला नि।
हो बाँकी छ किन भन्नुहुन्छ भने अब यसमा चाहिँ भ्यालु एडेड मेन कुरा एजुकेट गर्दै जाने हो क्या। जस्तो हामीले मैले ब्याङ्किङ सुरु गर्दाखेरि कतिजना भर्खर स्टार्ट गरेको व्यापारीहरू, अनि उहाँले अहिले भन्दाखेरि अहिले उहाँहरूले मलाई फिडब्याक दिँदाखेरि चाहिँ खुसी लाग्छ, जुन चाहिँ उहाँहरू अहिले धेरै ठुलो सफल व्यापारीहरू भइसक्नु भन्दाखेरि उहाँहरूले होइन तपाईँहरूले त सिकाएको हो नि हामीलाई त पहिला सुरु सुरु गर्दाखेरि त कसरी क्यास फ्लो मेन्टेन गर्ने, कसरी ब्यालेन्स सिट मेन्टेन गर्ने, कहाँ कसरी हेर्ने, स्टकलाई कसरी राख्ने भन्ने कुराहरू त हामीलाई थाहा थिएन, तपाईँहरूले सिकायो, त्यही सिक्दै सिक्दै हामी यहाँ पुगेको भने। जस्तै रेमिटेन्समा पनि खालि हामीले हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा भएकोले चाहिँ पैसा पठाओस् अनि हामी यहाँ खर्च गरौँ भन्ने होइन नि त, उहाँहरूलाई पनि त हामीले भ्यालु एडेड सर्भिसहरू दिन सक्नु पऱ्यो। जस्तो तपाईँको चाहिँ उहाँहरूले अलिकति पैसा सेभिङ गर्नुभएको छ भने स्टक मार्केटमा, आइपिओमा, अहिले एसआइपी प्रोडक्टहरू निकाल्ने, इन्भेस्टमेन्ट प्रोडक्टहरू छ जुन चाहिँ मन्थली निकाल्ने हो होइन। त्यसले गर्दा उहाँहरूलाई उहाँको सेभिङ, उहाँको इन्भेस्टमेन्ट बढेर उहाँहरूलाई उहाँको वेलबिङको निम्ति चाहिँ काम गर्नु पऱ्यो नि त।
मैले यहाँ Nabil skilled migrant entrepreneurship loan भनेर पनि देखिरहेको थिएँ होइन।
हो हो हो
अनि अर्को चाहिँ मैले घर त नेपाल भनेर होइन, त्यही रहेछ होइन त। ट्रेनिङ कति धेरैजनालाई ट्रेनिङ पनि गर्नुभएको रहेछ होइन डिजिटल ब्याङ्किङमा, सिक्युरिटीमा, if I'm not mistake.
Exactly. हामीले कतारमा यो घर त नेपाल भन्ने प्रोग्राम गरेका थियौँ, जसमा चाहिँ यस्तो राम्रो रेस्पोन्स आयो कि अब हामीले चाहिँ यसलाई कसरी प्याकेज रूपमा गरेको थियौँ भने तपाईँको चाहिँ रेमिटेन्सलाई हामीले एउटा रेमिटेन्स त भइहाल्यो, तर रेमिटेन्स सँगसँगै हाम्रो चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङमा, नबिल इन्भेस्टमेन्ट ब्याङ्किङको धेरै प्रोडक्टहरू छ।
आइपिओदेखि लिएर म्युचुअल फन्डदेखि लिएर एसआइपीदेखि लिएर यो सबै इन्भेस्टमेन्ट प्रडक्टहरूको पनि हामीले त्यहाँ उहाँहरूलाई एजुकेट गरायौँ। त्यसपछि नोबेल स्टक डिलर छ हाम्रो, जसले इक्विटी मार्केटमा काम गर्छ होइन, त्यसको प्रडक्टहरू पनि हामीले यसै उहाँहरूलाई एजुकेट गरायौँ, सबै ट्रेनिङ दियौँ। त्यसपछि हामीले चाहिँ अब यता ब्याङ्किङकोमा तपाईँको home loan, auto loan, retail लोनहरू, प्रोफेसनल लोनहरू, क्रेडिट कार्डहरू त्यो बारेमा नि सम्बन्धी ल्यायो भने यो त किनभने आखिर उहाँहरूलाई त रिक्वायरमेन्ट त्यो सबै कुराको छ नि। हामीले खालि रेमिटेन्स भनेर रेमिटेन्समा पुगेर त तिमीले कमा पैसा पठाइदेऊ हामी यहाँ खर्च गर्छु भन्ने मात्रै त रेस्पोन्सिबिलिटी होइन, रेस्पोन्सिबिलिटी त लार्जर देन that छ। अनि उहाँहरूले कुनै स्किल सिकेर आउनुभएको छ भने हामीले लोन दिएर उहाँहरूले त्यो गरिरहेको काम नै नेपालमा स्टार्ट एउटा सानो भए पनि अन्टरप्रिनियर्स बिजनेस गर्न सकौँ भन्ने छ। सो यो सबै भ्यालु एड गर्न त हामीले बाँकी नै छ नि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।